एटिएम मदन बहादुर कोठारी यहाँ प्राप्त भएको छ र हेर्नुहोला। साथीहरू नारा जुलुस गरिराख्नुहोला आफ्नो ठाउँमा। सबैजनाले सशक्त रूपमा नारा जुलुस गर्नुहुनेछ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, एमसिसीमा विरुद्धमा छौँ। नेकपा माओवादी केन्द्र संसदीय दलको बैठक अघि सम्पन्न भएको छ र नेकपा माओवादीले यदि एमसिसी तेरो गर्न चाह्यो भने नेकपा माओवादी केन्द्र संसदीय दलको निर्णय भनेको छ, तेरो भयो भने हामी स्वीकार्ने
लाठीचार्ज हुने अवस्था देखिएको छ। प्रहरीहरूले चाहिँ स्थिति झन् जटिल बन्दै गएको देख्न सकिन्छ। हेर्नुहोस् मजाले।
ल आफ्नै मान्छे जस्तो छ त्यो के बोकिरहेको।
निर्मम तरिकाले
माथिबाट बसिरहेको थियो।
प्रहरी दमन भइसकेपछि आजको तपाईँहरूको सिंहदरबार के अरे संसद भवन घेराउ कार्यक्रम अगाडि बढ्छ या स्थगित हुन्छ?
होइन, बढ्छ, त्यसैका लागि त हामी यहाँ बसिरहेको छौँ अहिले।
संसद भवन घर हेर्नुपर्छ, घर।
अनि हामी यहाँ बसिरहेको छौँ।
हेलो, हेलो, राष्ट्रपति एमसिसी सम्झौता।
हामी संसद भवनतिर अघि बढ्दैछौँ। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हामी संसद भवनतिर अगाडि बढ्दैछौँ। हामी साथीहरूलाई हामी अगाडि जाने भन्ने छ। सुरक्षा संयन्त्रका साथ अगाडि बढिदिन हुन सबै साथीहरूलाई हार्दिक अपिल गर्दछौँ। हेलो हेलो, प्रहरी मित्रहरू, तपाईँहरू अगाडि नबढिदिनु होला। हाम्रो र्याली अगाडि बढ्दैछ। तपाईँहरू संयमता अपनाइदिनु होला। हाम्रो र्यालीका मित्रहरूले पनि संयमता अपनाउनु हुनेछ। त्यसो भएको हुँदाखेरि तपाईँहरूले संयमता अपनाउन हामी अनुरोध गर्न चाहन्छौँ।
अब फुटेको
हजुर। प्रचण्डलाई लागेको।
यहाँबाट जाउँ भन्नु न।
प्रचण्डलाई लागेको
यहाँबाट।
गाडीमाथि के बोलिरहेछ। आइया।
कसलाई?
विप्लवको नेतालाई पनि गरिरहेको छ त के हो? ढुङ्गा हान्दाखेरि विप्लव नेताहरूलाई चाहिँ गरिरहेको छ। हो, त्यही त, विप्लवको उसलाई गरिरहेको छ।
ल आफ्नै मान्छे जस्तो छ त्यो चाहिँ के बोकिरहेछ, आफ्नै सरलाई नै हान्नु।
सर के हो तपाईँलाई
आक्रमण भएको छ भर्खरै, यता र यता लागिरहेछ होइन।
तपाईँहरू यहाँ निहत्या थियो, यहाँ तपाईँहरू त यहाँबाट माथिबाट बसिरहेको थियो, किन यो तपाईँहरूलाई चाहिँ यस्तो उयो गर्नुभएको?
प्रहरीले निर्मम तरिकाले तपाईँहरूले देखिराख्नु भएको छ। हामीले यो देश बचाउँछौँ भन्दाखेरि, यो देशको राष्ट्रियतालाई संरक्षण गरौँ भन्दाखेरि जुन तरिकाले एट्याक र आक्रमण गरिएको छ यो साह्रै निन्दनीय छ साथीहरू, तपाईँहरूले हेर्नुपर्छ।
के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले चाहिँ हस्पिटल
हरेक युवाहरूले राष्ट्रियता र स्वतन्त्रताको पक्षमा आवाज उठाउनुपर्छ। यो देशको स्वाधीनता बचाउनका लागि तपाईँहरूको क्यामेराले कैद गरेको होला कसरी कसरी निर्ममतापूर्वक तरिकाले राज्यले अतिक्रमण र आक्रमण गरेको छ भन्ने कुरा यो खेदजनक छ।
हेमराजी, एकदम निर्ममतापूर्वक तपाईँमाथि हमला भएको देखियो होइन?
नेपालको हरेक नागरिकहरूले यो कुरा हेर्न र बुझ्न आवश्यक छ।
तपाईँको शरीरमा कहाँ कहाँ चोटपटक लागेको छ देखाइदिनु न।
मेरो यहाँ चोट लागेको छ, अब मेरो त्यो कहाँ गयो घडी, कहाँ घडी नै फुट्ने गरी हानिसकेपछि कसरी पिट्यो होला र टाउकोमा पनि प्रहार गरियो। र हाम्रो साथीहरूले अहिले हामीलाई चाहिँ अलिकता सजिलो गर्नुभएको छ। तपाईँले देखिसक्नुभयो यो देशको राष्ट्रियता बचाउनका लागि, यो देशको स्वाधीनता बचाउनका लागि, यो देशको स्वतन्त्रता बचाउँदै गर्दा कसरी मान्छेहरूमाथि आक्रमण हुन्छ, युवाहरूमाथि आक्रमण हुन्छ भन्ने कुरा यहीँबाट तपाईँ हामी देख्न सक्छौँ। यो निन्दनीय कुरा हो। भृकुटी मण्डपमा काङ्ग्रेसले आफ्नो चाहिँ सरकार रहेको पार्टी, गृहमन्त्री रहेको पार्टीले अधिवेशन गर्दै गर्दा जुन लोकतन्त्रको पक्षमा लडेको पार्टी, स्वतन्त्रताको पक्षमा लडेको पार्टी, स्वाधीनताको पक्षमा लडेको पार्टी जुन छ त्यसले गरेको जुन एट्याक र आक्रमण छ होइन, त्यो सरकारले दिएको निर्देशन जुन छ यो खेदजनक छ, यो नस्लीय चिन्तन छ। नेपाल र नेपालीको पैसा खाएर नेपाल र नेपाली जनताले यिनीहरूलाई पालेका छन्, तर यिनीहरूले निर्ममतापूर्वक एउटा सिमानामा लिपुलेख लिम्पियाधुरा कालापानीमा गएर यिनीहरू लड्न सक्दैनन्। तर राष्ट्रियता बचाउँ भन्ने आन्दोलनमा चाहिँ जनताले तिरेको करबाट प्रयोग गरिएका बुट र लाठीले जुन तरिकाले युवालाई निर्ममतापूर्वक प्रहार गरिएको छ, आक्रमण गरिएको छ, त्यो खेदजनक छ। यसको चाहिँ हिसाब किताब नेपालको युवा र नेपाली जनताहरूले लिनेछन्।
तपाईँको अन्त कहाँ टाउकोमा पनि पटक पटक आक्रमण गरेको हामीले देखाएको
टाउकोमा एउटा लाग्यो, दुई तीन साँडे यहाँ लाग्यो, यहाँ लाग्यो, त्यसपछि खुट्टामा लागिरहेछ।
हाम्रो गाडी पनि त्यो सिसा फुटाइदियो।
थियौँ।
गाडीको अगाडि सिसा हेर्नु तपाईँ, त्यो प्रहरीले तोडेको हामीले तपाईँ त्यो खिचिदिनु होला।
हो फुटेको हामीले खिचेका छौँ।
अगाडि एउटा चाहिँ गाडीमाथि पनि उनीहरू रक्षक हुन् कि भक्षक हुन् भन्ने कुरा यहीँबाट तपाईँ हामी देख्न सक्छौँ कि।
हुन्छ घाइतेहरू।
अंशु छन्, अब जितेन्द्र भाइको कपालमा लाग्छ, अनि सबैभन्दा अगाडि चाहिँ त्यहाँ हुनाले चाहिँ यहाँ र यहाँ लागेको हो।
अनि यो निषेधित क्षेत्र तोड्ने कार्यक्रम तपाईँहरूको थियो कि थिएन?
होइन, सबैको यो त तपाईँको चाहिँ हामीले संसद भवन घेराउनै राखेको हो। हामीले के भनेका छौँ भने त्यो जनताको संसद भवन हो, त्यो जनताको तपाईँको चाहिने जनताले तिरेको करबाट चल्छ, जनताका प्रतिनिधिहरू त्यहाँ बस्छन् र जनताका प्रतिनिधिहरू तपाईँको चाहिने बस्ने थलोमा चाहिँ जुन तरिकाले एट्याक गरिन्छ त्यो रङ र मिस्टेक छ क्या, त्यो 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 निन्दनीय छ, त्यो खेदजनक छ।
अब के हुन्छ, प्रहरी दमन भइसकेपछि यो कार्यक्रम निरन्तर अगाडि बढ्छ कि आजलाई स्थगित हुन्छ?
यो त आजदेखि अब निरन्तर यो एमसिसी नहुँदासम्म चलि नै रहन्छ कि।
आजको लागि चाहिँ के हुन्छ?
अब हामी छलफल गर्छौँ अगाडि चाहिँ के हुन्छ भन्ने कुरा।
ल ब्याग लाग्यो त फेरि। अनि हान्ने होइन नि त त्यसरी हान्ने हो त हामीलाई। अनि सर यसरी हानिरहेछ।
नदेखेर हो क्या, नत्र विषय नदेखेर हो। अब यत्रो भिडभाड छैन, तपाईँहरूलाई पनि ढुङ्गा लाग्छ, भर्खर एउटा ढुङ्गाले हान्यो होला।
ए उठ्दा क्यामराम्यानले ल त्यसरी गर्ने हो र नि,
भिडभाड त कहिले काहीँ हुन्छ क्या, यसमा तपाईँ हामी रिसाएर हुन्छ त?
हामीले नै हान्न पाइन्छ भनेपछि मिस्टेकले हान्न पाइन्छ र।
हजुर हान्नुहुन्छ त, अनि हजुर हान्नुहुन्छ त, हान्नुहुन्न नि त। ठिक छ यो भिडभाडमा कहिले क्यामेरा पनि देखिँदैन, कहिले के हुँदैन, यो आग लागि यस्तो हुन्छ हजुर है।
हेर्दा एकदमै असामान्य बन्यो कि तपाईँहरूले शान्तिपूर्ण आन्दोलन चाहिँ छेड्नु भएको थियो, तर यहाँको अवस्था देख्दा त एकदमै आक्रामक भयो।
होइन, यस्तो कमरेड प्रकाण्ड, सिपी गजुरेल, कमरेड प्रकाण्ड, सिपी गजुरेल र सिपी मैनाली सहितको हाम्रो टिम, जुन कमरेड पछाडि पनि हुनुहुन्छ, प्रकाण्ड कमरेड नेकपा विप्लव समूहको उहाँ प्रवक्ता पनि हुनुहुन्छ। हामी सबैको के थियो भने आज शान्तिपूर्ण गर्ने भन्ने थियो। अब यो प्रहरी हुल जफतमा त्यो जबरजस्ती भयो, केही तपाईँको त्यो जलजबस्ती भयो र केही साथीहरू घाइते हुनुहुन्छ। अहिले हामी चाहिँ घाइतेहरूको उपचार गर्नुपर्छ भन्ने लाइनमा छौँ।
कतिजना जति घाइते हुनुभयो?
अब अहिले एकिन डाटा त आएको छैन, दुई चारजना साथीहरू माथि हुनुहुन्छ भन्ने भएको छ। अब अगाडि गरेर अब यो साथीहरूलाई चाहिँ रेस्क्यु गर्ने भन्ने कुरा भएको छ।
अब प्रहरी दमन भइसकेपछि आजको तपाईँहरूको सिंहदरबार के अरे संसद भवन घेराउ कार्यक्रम अगाडि बढ्छ या स्थगित हुन्छ?
होइन, बढ्छ, त्यसैका लागि त हामी यहाँ बसिरहेको छौँ अहिले पनि, अझै पनि हामी तयार छौँ।
संसद भयो भने घर हेर्नुपर्छ, घर नेता यो दलालहरूको घर हेर्नुपर्छ गएर।
अनि हामी यहाँ बसिरहेको छौँ। त्यो कारणले गर्दाखेरि अब घेर्नुपर्छ, नघेर्ने भन्ने नै छैन।
केही व्यक्तिहरूले चाहिँ अहिले जुन ढुङ्गामुढा प्रहार भयो त्यो चाहिँ अन्त्यबाट परिचालित थिए, हाम्रो
त्यो को
घुसपेट भयो भन्ने छ।
आन्दोलनलाई चाहिँ बिथ्लाउन अथवा भत्काउन यो काम गरियो भन्ने कुरा आयो।
अब यो त अब के हो, अब तपाईँहरूभन्दा पनि प्रहरीले भन्ने कुरा हो होइन। अब आन्दोलनमा त्यो कुरा हुनु स्वाभाविक हो, तर चाहिँ अलिकति ढुङ्गामुढा गर्ने भन्ने चाहिँ थिएन। उहाँ कमरेड प्रकाण्ड, हामी, म सिपी मैनाली, हामीहरू एउटै लाइनमा थियौँ। हामीले पनि त्यो कुरा गरिराखेका थियौँ।
षड्यन्त्र थियो,
हो, अगाडि आउनुहोस् त। षड्यन्त्र थियो भन्नुपर्छ। यो ढुङ्गा हान्ने ग्रुप चाहिँ त्यो एउटा बाइक उसमा केमा त्यो एउटा पछाडिको एउटा गाडीमा थियो, उनीहरू गाडीमा बसेका थिए, तर उनीहरू अर्को माथिबाट केही साथीहरूलाई चाहिँ ढुङ्गा प्रयोग गरिरहेका हामीले प्रत्यक्ष बाहिरबाट देख्यौँ।
बाहिरबाट हानिरहेको छ ढुङ्गा, बाहिरबाट। वास्तवमा सुनियोजित थियो।
त्यो चाहिँ कस्तो भने अब आफैले के के समूह भन्छन् के अरे होइन, त्यो समूह
भनेपछि आन्दोलन तपाईँहरूको नियन्त्रणमा थिएन त्यसो भए।
होइन, नियन्त्रणमै थियो, तर केही भिजलान्तेहरू हुन्छन् त्यस्तो, त्यो सामान्य कुरा हुन्छ। त्यो प्रत्येक आन्दोलनमा सरकारकै मान्छेहरू हुन्छन् त्यस्तो, त्यो सामान्य कुरा हिसाबमा लिनुपर्छ यसलाई।
भनेपछि संसद भवन घेराउ कार्यक्रम चाहिँ सुचारू हुन्छ। अब फेरि चल्छ।
सुचारू घेराउ हुन्छ, त्यसका लागि हामी बसिरहेछौँ। कमरेडहरू हुनुहुन्छ, स्वयं नेकपाको प्रवक्ता यहाँ हुनुहुन्छ, सिपी मैनाली हुनुहुन्छ, सिपी गजुरेल पनि आउने भन्ने भएको छ, आउनु भएको छ। यो हुन्छ, यसमा दुई मत छैन। आज या भोलि भन्ने कुरा हो, आन्दोलन उठ्ने ठुलो कुरा हो क्या है।
यो घाइतेहरूलाई के गर्नुहुन्छ, कसरी उद्धार हुन्छ?
ल अगाडि बढौँ, अगाडि घाइतेहरूको उपचार गर्नुपर्छ। हस्, thank you.
नगरिदिउँ उहाँ, अब उहाँहरूले होइन, उहाँहरूले हान्नुहुन्छ मुद्दा नि।
डाकामा हामीले संसद भवनबाट निकाल्नुपर्छ आज।
सरले बुझ्नु भन्ने किन बुझ्नुहुन्न? किन बुझ्नुहुन्न कि जनतालाई अनि यस्तो देशमा बस्नुहुन्छ? हेर्नुहोस्, लड्नुहोस्, नेतासँग लड्नुहोस्, बरु यो लौरा लर नेताको गर्दन हान्नुहोस्।
देश बेच्ने भनेको यस्तै तरिकाले हो के।
यसरी उहाँ हामी आन्दोलन नगरौँ, होइन, यसै गरेर आन्दोलन नगरौँ। एमसिसी पास भयो भने गाउँमा छन् नि पुलिस नेता, ती मार्ने। अब के त्योहरू होइन हो नि मार्ने।
त्यसो भने गाडी माथिबाट गरौँ,
हेलो।
यसो गरौँ न, ल्याउनु, के गरौँ, गाडी माथिबाट गरौँ क्या, गाडी माथिबाट गरौँ। त्यो अघिको गाडी कहाँ गयो? त्यो ट्रक यसमा हुन्छ, यसमा हुन्छ कि हुँदैन? अर्को थियो अलिक, यसमा हुन्छ भने यसैमा गरौँ न, यसैमा गरौँ। कमरेड अफ सबै काम कहाँ गर्नुहुन्छ?
हामी
सभा गरिहाल्नु।